यो मेरो पहिलो अङ्कमा तपाईलाई स्वागत छ। आज हामी कुरा गर्छौँ नेपाली क्रिकेटको। नेपाली क्रिकेट विश्वमै लोभलाग्दो फ्यान क्रेजका बीचमा त छ, तर पछिल्लो समय नेपालको प्रदर्शन खस्किँदो छ। यही बीचमा नयाँ कोच नेपाल आउनुभएको छ, जो आइसिसी लिग 2 नेपालले अब जेठमा खेल्दैछ, त्यो अङ्क तालिकाको नेपाल पुछारमा छ र यो अब नेपालसँग केही गेम बाँकी छ। अब राम्रो प्रदर्शन गरेन भने विश्वकप खेल्ने सपना त टाढाको कुरा हो। यो अवस्थामा नेपालको एक दिवसीय मान्यता पनि गुम्न सक्छ। यसका लागि नेपालले आफ्नो प्रदर्शन सुधार्न जरुरी छ। यो बीचमा रोहित पौडेल, कुशल भुर्तेल, सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरी लगायत दर्जनौँ सुपरस्टार, नेपालका सुपरस्टार खेलाडीहरूले भरिएको राष्ट्रिय टिम त छ। रोहित पौडेलको व्यक्तिगत प्रदर्शन असाध्यै राम्रो छ, तर टिम ह्यान्डल गर्नका लागि क्याप्टनका रूपमा रोहित पौडेल राष्ट्रिय टिममा असफल देखिएका छन्। यस्तोमा क्यानभित्र बेला बेला चर्चा पनि के चलिरहेको छ भने नेपालको T20 कप्तान र एक दिवसीय कप्तान फेर्ने हो कि भन्ने चर्चा चलिरहेको छ र यो प्रश्न पनि बेला बेला उठिरहेको छ। तर यद्यपि क्यानले यो विषयबारे आधिकारिक रूपमा बोलेको छैन, के गर्ने भनेर भनेको छैन। सँगसँगै राष्ट्रिय टिमको कप्तान रोहित पौडेल अहिले भए पनि उपकप्तान को हो भन्ने पनि अन्यल छ। त्यसकारणले नयाँ प्रशिक्षक जो आउनुभएको छ, अहिलेको नयाँ प्रशिक्षकसँग केही चुनौती र केही अवसर पनि छन्। एउटा चाहिँ विश्वस्तरीय कोच जो नेपालले भित्र्याएको छ मोन्टी देसाईको विदाईपछि, अब उहाँले राष्ट्रिय टिमलाई कसरी एकजुट पार्ने र आगामी दिनमा नेपालको प्रदर्शनलाई कसरी बलियो बनाउने, यो पाटोमा कोचले ध्यान दिनुपर्ने मुख्य दायित्व छ। क्रिकेटको लोकप्रियता बढिरहेको छ। किर्तिपुरको टियो मैदानलाई पनि आधुनिक बनाउन खोजिएको छ। भरतपुरमा रङ्गशाला बनिरहेको छ। माथिल्लो र तल्लो दुईटै मूलपानी मैदानमा खेलहरू हुन थालेका छन्। यो राम्रो पक्ष हो। तर नेपाली क्रिकेटको ब्याटिङको केही समय अगाडि हङकङमा भएको सिरिजमा कतारसँग नेपाल पराजित हुन पुग्यो। एसोसिएट राष्ट्रको सबभन्दा अब्बल टोली मानिएको नेपाल यसरी कमजोर मानिएका एक दिवसीय मान्यता समेत प्राप्त नगरेका टिमसँग हार्नु भनेको यो राम्रो सङ्केत चाहिँ होइन। यसका लागि अब लामो समयपछि सन्दीप लामिछाने पनि टिममा फर्किएका छन्। ललित राजवंशी राम्रो लयमा देखिएका छन्। केही दिन अगाडि सम्पन्न अभ्यास म्याचहरू राम्रो गइरहेको छ। केही नयाँ खेलाडीको आगमन पनि घरेलु क्रिकेटमा राम्रो देखिएको छ। एनपिएल र प्रधानमन्त्री कपमा पनि केही खेलाडीहरूको प्रदर्शन राम्रो छ। यो सबैलाई लिएर नेपालको राष्ट्रिय टिम अब कसरी बिल्डअप हुन सक्छ, कसरी राष्ट्रिय टिम बलियो हुन सक्छ, कि रोहित पौडेलकै कप्तानीमा टिम फेरि एकपटक अगाडि बढ्छ या अब क्यान यसलाई ब्रेक गर्न चाहन्छ, यो प्रतीक्षाको विषय पनि छ। यदि रोहित पौडेल असल खेलाडी आफ्नो प्रदर्शनले साबित भइ नै रहेका छन्, तर उनको क्याप्टनसिप क्षमता कमजोर देखिएको छ। चाहे एनपिएल हेर्नुहोस्, चाहे लिग 2 हेर्नुहोस्, T20 world cup हेर्नुहोस्, प्रदर्शनमा उनी अब्बल छन्, तर उनको नेतृत्व क्षमता देखिएको छैन। यो प्रश्न क्यानभित्रै पनि बेला बेला उठ्दै आएको छ र यो विषयमा चर्चा पनि हुने गरेको छ। तर यद्यपि क्यानले अहिले नै एक्सन गर्ने के गर्ने भनेर भनिसकेको छैन। अब क्यानले आफ्ना आगामी प्रतियोगितामा राष्ट्रिय टिमलाई कसरी अगाडि बढाउँछ, क्याप्टन र कोचले कसरी अगाडि बढाउँछन्, यो भने चुनौतीको विषय पक्कै छ। सँगसँगै अन्य कैयौँ प्रतिभावान खेलाडीहरू पनि अहिले राष्ट्रिय टिम वरपर वरपर ढोका ढकढक्याउन तयार देखिएका छन्। किनकि घरेलु लिगका पछिल्ला केही प्रदर्शनहरूको कुरा गर्ने हो भने केही यस्ता खेलाडीहरू छन् जसले राष्ट्रिय टिमको ढोका ढकढक्याइरहेका छन्, हामी आयौँ है भनिरहेका छन्। अन्डर 19मा पनि त्यस्ता सम्भावना भएका केही अन्डर 19 टोलीमा पनि सम्भावना बोकेका खेलाडी, बलर, ब्याट्सम्यान, लेग स्पिनरका रूपमा पनि केही खेलाडी आइरहेका छन्। यसरी यो सबै टिमलाई ब्यालेन्स गर्नका लागि क्यानले, कोचले र क्याप्टनले नयाँ रणनीति नबनाउने हो भने नेपालको क्रिकेट फ्यान फलोइङका हिसाबले लोकप्रिय हुने र प्रदर्शन खस्किने अवस्थामा पुगेको छ। कतार जस्तो टिमसँग हार्ने भनेको लज्जाको विषय हो। यो राम्रो विषय मान्न सकिँदैन। क्रिकेटमा चाहिँ नेपालको जो उदाउँदो एउटा चाहिँ प्रतिभा छ, नेपालको जुन पावर हाउस, एसोसिएट क्रिकेटको पावर हाउस पनि जो नेपाललाई भनिन्छ, हामी सँगसँगै खेलेका अफगानिस्तान कति अगाडि पुगिसकेको छ, केही समय अगाडिसम्मको आयरल्यान्ड, स्कटल्यान्ड, नेदरल्यान्ड हामीभन्दा बलियो रूपमा आइरहेका छन्। अफगानिस्तान त टेस्ट नेसन तिनवटै फर्मेटको फुल मान्ने मेम्बरसिप प्राप्त कन्ट्री बनिसक्यो। र हामीले अब क्यानले पनि सोच्न के पर्यो भने T20 league खेल्ने हो, T20 त्रिकोणात्मक या दुई टिमका बिचमा गेम गराउने हो भने कतार, मलेसिया, हङकङ योभन्दा पनि अलि टेस्ट मान्यता प्राप्त अलि बलियो राष्ट्रसँगका लागि पहल गर्न पर्यो। यो पहल नपुग्दाखेरि पनि कमजोर टिमसँग खेलेको अनुभव त्यति खास काम लाग्न सक्दैन। त्यसकारणले अरू टेस्ट मान्यता प्राप्त फुल कन्ट्री अहिले नै नआए पनि उनीहरूको ए टिम, उनीहरूको बी टिम, यसका लागि पनि क्यानले कूटनीतिक पहल, किनकि हामी क्रिकेटको महारथी भएको देशको बिचमा छौँ। हामीसँग विश्वविजेता भारत छ, विश्वविजेता पाकिस्तान छ, विश्वविजेता श्रीलङ्का छ, यसो पछिल्लो समयको उदाउँदो बङ्गलादेश छ, अफगानिस्तान छ। ती टिमहरूको ए टिमसँग पनि त हामीले खेल्ने वातावरण क्रिएट गर्न सक्छौँ। हङकङ, कतारसँग खेल्नुभन्दा पनि क्यानले यतातिर पनि ध्यान दिन जरुरी छ। नेपाल क्रिकेटको विकासमा सबै लागौँ, अगाडि बढौँ, नेपाली क्रिकेटलाई माया गरौँ। हस्त मेरो आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? तपाईँको सल्लाह, सुझाव र प्रतिक्रियाको मैले अपेक्षा गरेको छु। नमस्कार।